12 लेख्ने, अनि त्यस पछाडि 13 लेख्ने।
अरू छैन।
उ त्यसले चाहिँ गर्नु न, त्यसले त्यो सेतो पो हुन्थ्यो त होइन, यस्तो रोटी सेक्ने कुरा त
त्यो
हो, त्यही हुन्छ होला। अँ भने एकैछिन सही सही गर्नुभएको थियो, फुल्यो। रोटी चाहिँ खानु मन लाग्छ, तर रोटी अब पकाउन त्यति जान्दैन है, म त झन् जान्दै जान्दिनँ, त्यही भएर उहाँ महाराजले चाहिँ बनाउनुहुन्छ नि त, फुलाउनु भएको। वा रोटी फुल्यो। मलाई चाहिँ आउँदैन, मलाई चाहिँ मुस्न चाहिँ आउँछ है, फेरि मैले चाहिँ मुसेको यो, अनि पोल्न चाहिँ आउँदैन।
मामु आज मामु होइन।
हजुर हजुर, रोटी चना अब यो चाहिँ यस्तो फेरि अब यो सानो बेबी आयो, यस्तो डिस्टर्ब गर्छ। यसरी खानेकुरा बनाइराख्ने बेलामा सधैँ यसरी चढेर बस्छ यो सानो बेबी। ठुलो दिन्न नि, अनि एकछिन त गरेर बस्छ।
जानु त्यहाँनिर अब यहाँ
यो बेबी डिस्टर्ब गर्छ कि रोटी बनाउँदैछ।
छिटो यो छिटो छिटो छिटो।
अनि रोटीसँग खानाका लागि चाहिँ मैले अघि चना पकाएको छु, चना र अनि रोटी, सुक्खा रोटी खानुपर्छ। बेबी पनि रोटी बनाउनु भएको हो? ए गोल गोल रोटी, गोल गोल रोटी,
खानेमानाको हालेलाई
गोल गोल रोटी हे। सिडनीका छोरी देखाउन आइसक्यो, कस्तो गर्नुभयो?
ठुलै गरेको थियो कि ग्यास।
सानो गर्नुभएको थियो, पातलो गरेको थियो, योभन्दा पातलो गर्नुभएको थियो। सिडनीका छोरी खोइ आउनुभएको?
जानु न बेबी।
आउँदैछु।
अनि खोइ त लेख्नुभयो, लेख्नुभयो कि भएन? त्यसो नगर न। 19 20। अब यो कण्ठ गरिसक्यो न, कण्ठ गर्नुपर्छ नि त।
पढ्ने अनि सोधिस्यो,
अँ कण्ठ गर्ने। हस् हस् हस्।
ड्याडीले पनि सोधिस्यो बनाइसकेपछि।
ल ल।
रोटी फुलेको अवस्था। चना मिसाएर अनि सुक्खा रोटी र चनाको तरकारी खानुपर्ने हुन्छ। आजको हाम्रो डिनरै यही हो। अब यो सानो बेबीले पनि रोटी बेल्दैछ, उसलाई गर्न आउने चाहिँ होइन, यहाँनिर जहिले डिस्टर्ब।
त्यो खानु खानु खानु।